दाजु नमस्ते, सन्चै हुनुहुन्छ दाजु?
नमस्कार। एकदम सन्चै।
दसैँमा जगतपुरतिर आउनु भएको छ है?
हजुर हजुर, वर्षमा एकचोटि चाहिँ हजुरको काठमाडौँबाट बिदा लिएर आइन्छ भनौँ न। बिदा हुन्छ अफिसियली।
हजुर,
बिदा भइसकेपछि चाहिँ अब घरतिरै, पुर्ख्यौली घर भनौँ, आफू जन्मेको ठाउँ भनौँ होइन।
घरतिरै। ए हजुर, यतै जन्मिनु भयो होइन?
हजुर, म यो
ए खुसी लाग्यो। अब हजुरसँग धेरै पहिलादेखि चिनिरहेको होइन, तर अब यसो आफ्नो गाउँको कुराहरू यसो समेटेर हामी एकछिन भेटौँ भन्ने मनमा लागिरहेको थियो पहिलादेखि।
ए हजुर,
खुसी लाग्यो। अनि त्यसपछि पहिला चाहिँ हजुर गाउँतिर पहिलेदेखि नै अलिकता यसो अलि अभिनय गर्ने, अलिक नृत्यहरू पनि गर्नुहुन्थ्यो होइन?
हजुर हजुर, एकदमै। म चाहिँ अलिकति कल्चरतिर, सांस्कृतिकतिरमा चाहिँ अलिकति ढल्केको थिएँ पहिला सुरुवातीको दिनमा भनौँ न।
हजुर
त्यो चाहिँ केही कुराहरू चेन्जेसको लागि चाहिँ हुने रहेछ एउटा भनौँ न, अरूको देखासिखी एन्टरटेनमेन्टको लागि, रमाइलोको लागि गाउँठाउँमा चाहिँ केटाकेटीहरू भेला पार्ने अनि अब ग्रुप ग्रुप मिलेर नाच्ने, देउसी भैलो खेल्ने होइन, दसैँमा नाच्ने, कुनै पनि प्रोग्रामहरू फङ्सन भयो भने ग्रुपै जाने।
हजुर, जोस्, हजुर हजुर।
त्यस ए मेरो नाम चाहिँ प्रशुराम चौधरि।
नाम दाजु भन्नु न। हजुर,
अब यस्तै छ भनौँ। अहिले चाहिँ म हालसाल काठमाडौँमा छु।
काठमाडौँ हुनुहुन्छ होइन?
हजुर, अहिले एउटा सानो प्रोजेक्टमा काम गर्छु म।
हजुर
अब हुन त सुरुवातीको दिनदेखि नै प्रोजेक्टमा काम गरेँ।
हजुर
पढाइ उतै मैले मास्टर्स गरेँ शङ्करदेव कलेजबाट चाहिँ।
हजुर हजुर हजुर। ए शङ्करदेव हो?
हजुर, एमबिएस गरेँ।
ए ल ल ल ल, हजुर।
एमबिएस गरिसकिसकेपछि चाहिँ
ए
ब्याङ्किङतिर पनि लागेँ।
ए हो?
2 महिना जति कुमारी ब्याङ्कमा जागिर पनि खाएँ। पछि त्यो अलिकति त्यसो मन परेन।
ए हजुर हजुर
त्यसपछि फेरि सोसियल फिल्डमा एउटा संस्थाले भ्याकेन्सी ओपन गर्यो।
हजुर हजुर
त्यसपछि त्यसबाट कन्टिन्यू अहिलेसम्म कन्टिन्यू नै छु भनौँ न। बिचबिचमा प्रोजेक्टहरू चाहिँ ग्यापहरू हुन्छन्, त्यो चाहिँ रेस्टको टाइम हुन्छ।
हजुर हजुर। जस प्रोजेक्टमा राम्रो लामो अनुभव हजुरले बटुलिसक्नु भएको छ होइन? कति कति भयो?
हजुर हजुर, लगभग 20 वर्ष त होइन, 15-16 वर्ष चाहिँ भयो।
लगभग 20 वर्ष भयो होला है? 15।
किनभने पढिन्जेलसम्म चाहिँ केही पनि गरिएन।
ए ए
मास्टर्स सकिन्जेल नसकिन्जेलसम्म चाहिँ अब घरबाटै अब भनौँ न सबै कुराहरू बाबाले यताबाटै दिनुहुन्थ्यो, खर्च पानीहरू, रुम रेन्टहरूदेखि लिएर पकेट खर्च होइन, अनि कलेजको फीहरू सबै बाबाले बेयर गर्नुहुन्थ्यो।
हजुर हजुर। ए हजुर हजुर
मास्टर्स सकिसकेपछि चाहिँ मास्टर्सको भाइबा दिइसकेपछि एक्सटर्नल भाइबाले कुमारी ब्याङ्कमा मलाई चाहिँ जब लगाइदिनु भएको थियो।
ए ल ल, ब्याङ्कमा जस ब्याङ्कको अनुभव हजुरसँग पनि रहेछ है।
हजुर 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 हजुर
काठमाडौँ हजुर शङ्करदेव होइन?
हजुर, शङ्करदेवमा।
शङ्करदेव, म चाहिँ एमसिसीबाट मास्टर हो कि, सेम रहेछ तपाईँको पनि एमबिएस रहेछ होइन?
ए अच्छा,
म पनि एमसिसीबाट मास्टर गरेँ हो।
हजुर,
अनि त्यति बेला शङ्करदेव भनेपछि अलिकता अझै भनौँ न मास स्टुडेन्टहरू हुन्थ्यो होइन?
अलिकति मास्टर स्टुडेन्टहरू अलिकति
एमसिसीसँग प्रतिस्पर्धा जस्तो पनि देखिने, अझै मासको हिसाबमा अब शङ्करदेवमा अझ साँझतिर पनि हुन्थ्यो होइन पढाइ?
evening shift, morning shift, masters morning shift हुन्थ्यो, ब्याचलर्स डे सिफ्ट थियो।
हजुर। जस अब ठिक छ। हजुर चाहिँ अहिले चाहिँ काठमाडौँ हुनुहुन्छ, प्रोजेक्टमा राम्रो गरिराख्नु भएको छ होइन? अनुभव एकदम अनुभव लाग्दै हुनुहुन्छ, हामीलाई खुसी पनि लाग्छ।
हजुर हजुर,
र गाउँतिर के छ? गाउँतिरको बाल्यकाल त अब दसैँ तिहारमा हामी झनै सम्झिन्छौँ होइन?
एकदमै धेरै।
होइन हजुरको हामीहरू चाहिँ पहिला अब गाउँमा बस्दाखेरि हजुरको यो नृत्यहरू हुन्छ नि, त्यहाँ चाहिँ हजुरको नृत्य हामी हेर्थ्यौँ कि, त्यो मलाई याद छ अहिले पनि।
हजुर हजुर। ए
अहिले गर्नुहुन्छ कि हुन्न?
अहिले चाहिँ म गाउँमै त्यतिखेर गरेदेखि पछि करियरतिर लागियो।
ए
करियरतिर लागिसकेपछि अहिले त बिर्सी पनि गएँ कि क्या हो।
बिचमा यो माला लगाउनु भएको रहेछ, हजुर चाहिँ अध्यात्मतिर पनि लाग्नु भएको जस्तो लागिरहेको है मलाई।
ए ए यसको मेरो लामो कहानी छ बाबु।
ए
म अलिकति बच्चैदेखि भन्दै म बच्चैदेखि अलिकति कस्तो थिएँ भन्दाखेरि गाउँमा पनि जगतपुर स्कुलमा पढियो होइन, यहाँ जगतपुरको बालज्योतिमा 3 क्लास पढियो, 4 र 5, 4 र 5 क्लास पाताभार के अरे पाताभारको स्कुल के अरे हाम्रो साथी ए हो र।
छोटोमा भन्न सक्नुहुन्छ है? हजुर हजुर। ए हजुर कहाँ पढ्नुभयो जगतपुर? बालज्योति? ए 3 क्लास। ए पाताभर पढ्नुभयो हो? ओहो, मलाई त थाहै थिएन त। जस्तै म पनि पाताभर हो नि 5सम्म त।
ए 5सम्म त्यहीँ पढेँ म। मसँग पढ्दाखेरिमा हजुरको भोजराज रिमाल र
ए अहिले याद भयो मलाई। कोही साथीहरू हुनुहुन्छ भने यसो सम्झिनुहोस् है, किनभने दसैँ र तिहारको बेला हजुरलाई धेरै देश विदेशका साथी दाजुभाइहरू सम्झिराख्नु भयो होला होइन?
एकदम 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 यो बालज्योति पढ्दाखेरि हजुरको हामी थारू यो चौधरी ग्रुपको मात्रै थिए त्यतिखेर चाहिँ, जस्तो भोजरा बर्खापूर्वका पुरै थिए जुन साथीहरू अहिले अब डिस्कन्टिन्यू गरे त्यतिखेर विभिन्न परिस्थिति होला अथवा के थियो होला होइन।
ल, बालज्योतिका कुनै साथीहरू याद छन् भन्नु त एकैछिन। ए त्यहाँ अलि सङ्ख्या पनि बढी थियो है बड्कापुर। हजुर हजुर हजुर।
अहिले साथीहरू गाउँमै हुनुहुन्छ देखेँ। अनि त्यसपछि गएर चाहिँ मसँग पढ्ने भनेको युवराज दाई र भोजराज दाई हुनुहुन्छ, अहिले प्रिन्सिपल हुनुहुन्छ त्यही स्कुलमा, भोजराज चौधरी उहाँ हुनुहुन्छ।
ए भोजराज, चिन्छु साथी, चिन्छु उहाँलाई।
त्यसपछि फेरि त्यहाँबाट चाहिँ विथड्र भएँ म।
हजुर,
विथड्र भइसकेपछि 4 र 5 चाहिँ माथि पाताभरमा पढेँ।
पाताभर। हजुर।
पाताभर पढ्दाखेरि मेरो राम्रो साथी भनेको टेक कुमाल भन्ने, अनि डम्बर खनाल, अनि त्यसपछि गएर
ए टेकुमल दाई तपाईँ? ए डमर अङ्कल। अङ्कल हुन्छ है मेरो।
हजुर ए अच्छा, अनि त्यसपछि गएर एम रेग्मी कि हेम न्यौपाने, हजुर, ए अच्छा, अनि भोजराज रिमाल।
न्यौपाने? ए हेम न्यौपाने मामा हुनुहुन्छ मेरो।
मलाई यो चारजनाको चाहिँ एकदमै राम्रोसँग याद आउँछ, याद छ।
ए याद छ है?
फेस पनि अब त मेच्योर भइयो होइन, उहाँहरूले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न, तर म चाहिँ अब त्यतिखेरको फेस स्टिल I remembering कि त्यो हुन्छ।
ओहो हो हो। ए ए बालज्योति पढ्नुभयो होइन 5सम्म, त्यसभन्दा पछाडि?
अनि 5सम्म पाताभार पढेँ। त्यसपछि मलाई टिकापुरमा अब त्यतिखेर एकदमै उ थियो नि त बाबु, के अरे के भन्छ, टिकापुरको चाहिँ क्रेज हुन्छ नि, टिकापुरमा पढेपछि विद्यार्थीहरू ट्यालेन्ट हुन्छन्, यो गर्छन् त्यो गर्छन्।
टिकापुरको। ठिक।
मेरो भित्री इच्छा चाहिँ खरिफाट पढौँ भन्ने थियो होइन।
ए
अनि बुवाले चाहिँ त्यतिखेर इन्ट्रान्स लिन्थ्यो, इन्ट्रान्स लिएर चाहिँ तिम्रो 5 क्लासमै फेरि यताबाट 5 क्लास पास भएको विद्यार्थी त्यहाँ जाँदाखेरि चाहिँ बाबाले फेरि होइन एक वर्ष फेरि 5 पढ्नुपर्छ, अलिकति विक जस्तो थिएँ होला सायद, तर त्यतिखेर चाहिँ मैले टिकापुरमा राम्रै गरेँ।
ए ए
त्यो गरिसकिसकेपछि मेरो सरासर बाबु म कुनै पनि क्लासमा कुनै पनि ब्रेक नभइकन इन्टर ब्याचलर्स मास्टर्स कुनै पनि चाहिँ त्यो पोइन्ट पनि फुली पनि नलागिकन चाहिँ मास्टर्स मैले त्यतिखेरको चाहिँ अहिलेको चाहिँ जिपिए भन्छ क्यारा होइन, नै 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 वीरेन्द्रमा 10 क्लाससम्म पढेँ हजुर, एसएलसी त्यहाँबाट दिएँ।
ए ल ठिक छ ठिक छ। हजुर वीरेन्द्र +2 पढ्नुभयो होइन? के त? ए 10 क्लासमा पढ्नुभयो अनि +2?
+2 मैले क्यासपेन भ्याली मेरो पहिलो तिम्रो ललितपुरमा छ हजुर, क्यासपेन भ्याली मेरो पहिलो +2 हो।
ए ए ललितपुरमा होइन? हो।
त्यहाँ +2 गरिसकिसकेपछि त्यसपछि ब्याचलर्स र मास्टर्स शङ्करदेव कलेजबाट, त्यति हो मेरो एजुकेसन चाहिँ।
ए ठिक छ ठिक छ।
त्यसपछिको बाँकीको फेरि मलाई चाहिँ अलिकति कल्चरतिर झुकाव राखेको हुनाले चाहिँ मैले 8 वर्ष चाहिँ इलाहाबाद युनिभर्सिटीबाट चाहिँ यो एमए भन्छ, यो एमम्युज भन्छ कि मास्टर्स इन म्युजिसियन भन्छ, त्यसमा चाहिँ मैले डान्सको क्लास लिएर पास गरेँ।
ए एमयुज। ए हजुर हजुर। हो र? ए ल।
दुईवटामा चाहिँ मेरो डिग्री होल्डर हो म चाहिँ।
ए ए तपाईँ अहिले पनि डान्स राम्रो गर्नुहुन्छ होला?
अहिले पनि गर्छु म, किनभने अहिले चाहिँ अब त्यो
अब दाइ भाइ एक दिन चाहिँ भाइलाई सिकाउनुपर्छ है दाजु, अलिअलि रहर हो होइन?
म चाहिँ हजुर मेरो चाहिँ क्लासिकल डान्स हो बेस। मैले इलाहाबाद युनिभर्सिटीबाट गर्दाखेरिमा हजुरको हामीलाई क्लास काठमाडौँमा लिन्थ्यो होइन।
हजुर हजुर
इन्टर पढ्दाखेरि लगभग हजुरको हामी 25-30 जना थियौँ इन्टरमा चाहिँ, ललित कला क्याम्पस थाहा छ होला नि हो।
हजुर। एकदम एकदम सुनेको नि।
त्यसपछि गएर चाहिँ ब्याचलर्स पढ्दाखेरि 10-12 जना भयौँ, मास्टर्स पढ्दाखेरि 3 जना भयौँ होइन।
ए
3 जनामा चाहिँ 2 जना पास भयो, 1 जना चाहिँ अब असफल हुनुभयो।
ए
अहिले उहाँ एकदमै चर्चित चाहिँ फिल्मी नृत्याङ्गना हुनुहुन्छ उहाँ चाहिँ, शान्ता, हजुर चाहिँ शान्ताजी।
ए है? ए ए हजुर हजुर।
अनि म चाहिँ उतातिर लागिनँ, किन भन्दाखेरि अलिकति यो प्रोजेक्टमा काम पनि नभ्याउने, तर मैले बिचमा उ गर्थेँ बाबु, बिहान बिहान अलिकति स्ट्रगलिङ फेजमा चाहिँ यसलाई छोड्नुहुन्न भनेर एउटा दुईवटा स्कुलमा चाहिँ गर्थेँ, दुईवटा स्कुलमा गर्थेँ।
हजुरले करियर चेन्ज गर्नुभयो फेरि? करियर। हजुर हजुर। ए हजुर हजुर। ए गर्नुभएको थियो?
गराउँदाखेरि अब यो डान्समा चाहिँ सिकाउने, सिकाइसकिसकेपछि चाहिँ अलिकति पेमेन्ट चाहिँ अलिकति नेग्लिजेन्स गर्ने के, अलिकति त्यो हुन्छ नि हामीले खोजेको जस्तो त्यो पारिश्रमिक नपाएपछि चाहिँ डिमोटिभेट भइयो भनौँ न, त्यो भयो।
ए हजुर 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 हजुर। अनि हजुरले यो माला लगाउनु भएको छ नि, यसको केही छ रहस्य?
म यसमा जाँदै थिएँ।
छोटोमा
हजुर हजुर, छोटोमा भन्दा पनि यसको चाहिँ मेरो अलिकति कहानी नै भन्छु है।
भन्नु न।
म जब टिकापुर पढ्न थालेँ, टिकापुर पढ्न थाल्दाखेरिमा चाहिँ प्राय गरिकन हाम्रो ब्राह्मण क्षेत्रीय समुदायका साथीहरू, जस्तो ब्राह्मण जो हुनुहुन्छ होइन, त्यो समुदायको साथीहरू चाहिँ एकादशीको दिन, पूर्णिमाको दिन टक्कै यहाँ रातो टिका र चन्दन लाएर आउनुहुन्थ्यो।
हजुर हजुर ओके। टिका लगाउने। हो हो
त्यो आउँदाखेरिमा चाहिँ मलाई के फिल हुन्थ्यो भन्दाखेरि म पनि मेरो घरमा तुलसीहरू रोप्नुपर्छ, तुलसी रोप्थेँ मैले त्यतिखेर, दियो बाल्थेँ, अब देखि नदेखिकन मैले त्यो बालेँ बाबु है, बाल्थेँ, मन पर्यो।
हजुर हो हो। ए हजुर हजुर। जेस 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 हजुरलाई त्यो चाहिँ मन पर्यो हजुरलाई?
त्यसपछि गएर वीरेन्द्र विद्या मन्दिर, त्यो टिकालाई टिकापुरको त्यो ऊ छ नि मन्दिर छ नि, त्यो मन्दिरमा शिव मन्दिर पहिला उताबाट हिँडेर जान्थेँ म, मन्दिरमा 5 मिनट अगाडि पुगेर टिका लाएर अनि स्कुल जान्थेँ कि त्यो बच्चैदेखि।
मन्दिर, शिव मन्दिर। ए एकदम त्यो बेलादेखि त्यो चाहिँ।
अनि घरमा पनि मलाई यो भक्ता भक्ता भन्ने कि हाम्रो थारू भाषाबाट भक्ता बाई भक्ता बाई भन्ने।
ए ए
अनि बिचमा मासु खान पनि छोड्थेँ म होइन, फेरि खान्थेँ फेरि छोड्थेँ फेरि खान्थेँ फेरि छोड्थेँ।
ए जस हजुरलाई चाहिँ त्यो आध्यात्म अथवा त्यो यो पूजा आजादेखि चाहिँ अलि रुचि बढ्दै गएको थियो त्यो?
बाई बर्थ बाबु, बाई बर्थ किन लिन्छु भन्दाखेरि अलिकति हुने बिरुवाको चिल्लो पात भन्छ नि, त्यो मैले मलाई भन्न खोजेको होइन, तर कस्तो हुन्छ भन्दाखेरि देखासेखी गर्दाखेरिमा यो कुराले मलाई लाभ हुन्छ भने why not I do, why not I do भनेर चाहिँ मैले त्यो गर्थेँ।
ए हजुर। ए गर्न खोज्ने, गर्नु राम्रो हो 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 हो
अनि त्यो गर्दा गर्दै गर्दा गर्दै तिम्रो के भयो, एसएलसी दियो, दिइसकेपछि काठमाडौँमा गएँ। अनि मैले काठमाडौँ मन्दिरै मन्दिरको सहर पनि सुने अरे, काठमाडौँमा यहीँ गाउँबाटै सुने होइन, पशुपतिनाथ जाँदा त्यहाँ भजन गाउँछन् अरे, भजन गाउँछु मैले।
हो हो एकदम एकदम हो हो। यहीँ सुने हामीले पहिले पढ्दाखेरि सुनेको नि त। हजुर। ए
अनि भजन गाएँ, भजन गाइसकेपछि माला जप्छन् अरे भन्ने कुरा थाहा भयो, +2 पढ्दाखेरि नै है, माला जप्छन् अरे भन्ने कुरा थाहा भयो।
हो हो हो
2000 तिम्रो 2063 63 होइन हौ, 54-55मा हामीले एसएलसी दिएको, 56-57 सालतिर माला जप्छन् अरे भन्ने कुरा याद आयो।
याद आइसकिसकेपछि माला त जप्छन्, अब कसरी जप्छन् सोधौँ भने त्यो ग्रुपमा भजन गाउने ग्रुपमा सोधौँ, आफूभन्दा सिनियरलाई कसरी सोधौँ होइन।
हो, कसरी सोध्ने हो हो।
तर होइन, मैले गर्नै पर्छ यो नियमहरू भनेर मैले एकादशीको व्रत स्टार्ट गरेँ। अहिलेसम्म स्टिल एकादशी, हिजो साडी अस्ति मेरो व्रत थियो एकादशीको व्रत।
ए हो र? ए ल, हजुरबाट त म प्रभावित भएँ है, गरेको छैन है।
म एकादशीको दुईवटा व्रत महिनामा पर्छ हजुर, दुईवटा व्रत चाहिँ कन्टिन्यू गरेँ मैले।
हजुर हजुर। ए ल,
गरिसकिसकेपछि मैले भने जस्तो बाबु एक दिन स्वप्नमा के भयो भन्दाखेरि, अलिकति भन्दाखेरि मिथ्या जस्तो लाग्छ तर वास्तविकता हुँदो रहेछ।
अँ ठिक छ ठिक छ। दाजुभाइको यसो गाउँघरको परिवेशमा यसो हामी छौँ अहिले, गफ गराउन के छ र होइन, आफ्नो अनुभव त हो नि।
कस्तो परिवेशमा है, मैले कुरामा अप्रत्यक्ष रूपमा कुरा गरेको जस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो चाहिँ ल अब चाहिँ मन्त्र दीक्षा लिनुपर्छ भन्ने कुरा मैले गाईको त त्यो बुढा पाखाले त भजन गाउँदा सुनिन्छ नि त, मन्त्र दीक्षा दिन्छन् अरे, गुरुबाले दिन्छन् अरे, कोही कुरो गुरुबा खोज्न थालेँ होइन।
हजुर हजुर हजुर।
त्यसपछि सपनामा देखेँ मैले एकजना ठुलो चाहिँ बाबाजी एकदम सेतो दारी भएको होइन। अनि उहाँबाट चाहिँ त्यो मलाई चाहिँ कानमा आयो भनौँ न, मैले त रात दिन त्यही सोचिरहन्थेँ, त्यही सपनामा आयो कि।
ए है,
अनि जोगी बाबाहरूसँग चाहिँ दीक्षा लिनुपर्छ भन्ने भयो। अनि ठ्याक्कै कुरा गर्दै जाँदा एकजना रुबिना दिदी भन्ने हुनुहुन्छ, रुबिना दिदीले चाहिँ जाउँ न त अहमदाबाद जाऊ त्यहाँसँग भन्नुभयो।
हजुर हजुर।
अब जाने पो कसरी, त्यही दिदीले मलाई चाहिँ के गरिदिनु भयो भन्दाखेरि ल यहाँ टिकट पाउँछ तिमी जाऊ भनेर भन्नुभयो। काठमाडौँमा अनलाइन टिकट खुल्थ्यो हजुरको, अनि गोरखपुर गएर ट्रेन चढ्नु पर्ने, मेरो पालो उत्तरायणमा दीक्षा दिनुहुन्छ अरे भनेको माघको 1 गते, त्यो चाहिँ त्यो दिन चाहिँ सूर्य चाहिँ के भन्छ पूर्वबाट उत्तर दिशातिर लाग्नुहुन्छ, गर्मी बढ्छ कि।
ए हजुर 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 हजुर। ए ए
अनि त्यतिखेर चाहिँ विभिन्न किसिमको चाहिँ यो नेपाल भन्न आएको चाहिँ यो हाम्रो जलथलमा भएको कुराहरू नै चेन्जेसहरू आउन थाल्छ क्या।
हजुर हजुर।
अनि त्यतिखेर दिनुहुन्छ भन्नुभयो। अनि म चाहिँ एकाएक ट्रेन चढेर एक्लै गइदिएँ बाबु। 3 दिनको सफरमा अहमदाबाद पुगेँ, गुरुजीको नाम पुगेँ।
ए
त्यहाँ पुगिसकेपछि मन्त्र दीक्षा लिएँ। 2 वर्ष दिदीले भनेअनुसार राति 2 बजे उठ्नुपर्छ, नुहाउनुपर्छ, अनि मालाको सामानहरू दीक्षाको सामान पाउनुहुन्छ। दीक्षा लिएँ। दीक्षा लिइसकेपछि त्यहाँदेखिदेखि मैले गाउँ आउँदाखेरि म जप्दिनँ, मनमा नै त मेरो 24 घन्टा हुन्छ बाबु होइन।
ए जस तपाईँले त्यो दीक्षा लिइसकेपछि चाहिँ यसरी ए ए
त्यो 24 घन्टा कन्टिन्यू मेरो साँझ बिहान आसन नियम चल्छ। आसन नियम भनेको बिहान अब 3 बजे उठ्छु म, 8:30 बजे म ढाँट्दिनँ, गुरुजीको आज्ञा, 8:30 बजे म सुतिसक्छु, कसैको फोन इन्टरटेन गर्दिनँ।
ए
त्यसपछि बिहान 3 बजे म बिउजिसक्छु बाबु।
ए
3 बजे बिउजिसकिसकेपछि अब आफूलाई के भन्छ, आफूलाई शौच स्नान के के हुन्छ, यम नियमका कुराहरू हुन्छन् कि अध्यात्ममा यम नियम भन्ने कुरा विभिन्न छ, एकदम लामो छ बाबु होइन।
हजुर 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 हजुर। हो हो हो। यो विषयमा हामी अझ फेरि मजासँग हजुरसँग अझै बहस पनि गरौँला।
म बुझाउँछु पछि। यो 8वटा अष्टाङ्ग योग भन्छ, अष्टाङ्ग योगको दुईवटा योग
ए जस हजुर यो आध्यात्मिक कुराहरूदेखि लिएर यो कुराहरूबाट एकदमै प्रभावित भएर आफूमा लागू गर्नुभएको रहेछ है।
एकदम धेरै, एकदम धेरै। अनि सायद मलाई लाग्छ कि जस्तो म बिहान उठ्छु, नियम गर्छु, आसनमाला गर्छु, योग नियमहरू प्राणायामहरू जम्मै गर्छु होइन।
ए ल ठिक। हजुर।
अनि त्यो गरिसकिसकेपछि बिहानतिर फ्रेस हुन्छु। त्यही हो मेरो अध्यात्म चाहिँ। र मैले चाहिँ प्रत्येक दिन भागवत गीता पढ्न चाहिँ छोड्दिनँ। कल्चर छ
ए भागवत गीताको हजुर भन्न चाहनुहुन्छ भनेपछि मूल आशय अथवा हजुरलाई लागेका त्यसका एक दुईवटा राम्रा कुराहरू यसो बाँड्न चाहनुहुन्छ भने हजुर यसो भन्न सक्नुहुनेछ।
ए भगवत गीताको मेन कुरो के छ भन्दाखेरि भगवत गीतामा जम्मा जम्मी तिम्रो 18 अध्याय छ होइन।
हजुर हजुर हजुर
अनि धेरैवटा चाहिँ अब त्यो सेक्सन चाहिँ मलाई अब पढ्नुपर्छ, त्यसमा हेर्नुपर्छ।
हजुर। न ठिक छ ठिक छ ठिक छ, तैपनि
अनि मूल सार चाहिँ के हो भन्दाखेरि हामीले निस्वार्थ निष्काम भावले कर्म गर्नुपर्छ।
ए हे है,
निष्काम भाव भनेको कुनै पनि काम गर्दाखेरि म त्यो काम त गर्छु, म कर्म त मैले गरेँ, तर निष्काम भयो मलाई यसबाट स्वार्थ चाहिँ नहोस्।
गर्छु गरौँ हो, काम गर्ने फलको आशा नगर्ने।
जस्तो नगर यो गलत हो, फेरि यो फलको आशा नगर गलत हो।
गलत हो फेरि, निष्काम हुनु पर्यो।
निष्काम चाहिँ हुन पर्यो, आफू निष्काम हुन पर्यो। इन the sense मैले चाहिँ कुनै पनि किसिमको चाहिँ जस्तो अहिले बाबु मसँग कुरा गर्दैछौ, म प्रसु दाईसँग चाहिँ यो कुरा गरेर यसबाट बेनिफिट लिन्छु भन्ने पक्कै छैन नि त।
ए हो हो, छैन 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 छैन, म त एकदम रमाउन आएको हो।
हो यो किसिमको हो, यो हिसाबको चाहिँ भयो भने कर्म भयो, होइन भने चाहिँ कर्म भएन।
मेरो त रुचि हो यो, मलाई रुचि हो यसो गाउँठाउँ खास गरी जगतपुर आसपासका दाजु दिदी जो हुनुहुन्छ उहाँहरूसँग बोल्ने, एक किसिमको आफ्ना देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरू दाइ भाइहरूमा सेयर गर्ने, एउटा गाउँको सम्झनालाई चाहिँ बाहिरसम्म लिने, त्यो चाहिँ मेरो चाहिँ एउटा रुचिको विषय पनि भएको कारणले म यहाँसम्म पुगेको पनि हो होइन।
हजुर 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 हो हजुर ए हजुर एकदम एकदम होइन, गर्न पनि पर्छ।
त्यस भागवत गीताले
त्यो एउटा निष्काम भावले कर्म गर, निस्वार्थ भावले कर्म गर, एउटा त्यो भयो।
हजुर हजुर हजुर।
अर्को चाहिँ अब यो जुन हाम्रो जुन छ के भन्छ यो मलाई त्यो भन्नै आएन अहिले, क्यामेरा देखेर होला होइन, पछि एडिट गर्नु पर्ला।
ल ठिक छ ठिक, पछि उ गरौँला, पछि उ गरौँला त्यसलाई, बरु यसलाई यति छोड्न पनि सकिन्छ, अरू गफ पनि गरौँ, एडिट भइहाल्छ सबै।
ठिक छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो जस्तो श्रीकृष्णले अर्जुनलाई जुन हिसाबले चाहिँ उपदेशहरू दिनुभयो।
उपदेश। हजुर।
त्यो उपदेशले गर्दाखेरि अहिलेको महाभारत जुन मचियो, त्यो महाभारतले यो परिस्थिति ल्याएको हो कि।
हो।
यो परिस्थिति अहिले जुन हामी लाइभमा छौँ होइन, अहिले हामी एकअर्कालाई कुरा गर्न पाइरहेका छौँ, हामीसँग चाहिँ प्रकृति एकदमै हामीसँग चाहिँ रिलेट गरिराख्नु भएको छ।
ए हजुर हजुर हजुर। ए रिलेट ए हजुर
यो चाहिँ सबै चाहिँ महाभारतको उसले गर्दाखेरि सिर्जना चाहिँ त्यसरी नै भएको हो कि खासमा।
हजुर हजुर हजुर।
यो एउटा छ श्लोक छ, लास्टमा के छ भन्दाखेरि यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीर्विजय भूति ध्रुवा नीतिर मतिर ममः भन्छ कि।
ल ठिक छ। हजुर हजुर।
यो चाहिँ कस्तो भन्दाखेरि तिम्रो चाहिँ हामी कुनै पनि कर्म गर्न जाँदाखेरिमा, कुनै पनि काम गर्दाखेरि हामीसँग श्रीकृष्णजी जस्तो गुरु हुनुहुन्छ, अर्जुन जस्तो चाहिँ धनुधारी चाहिँ योद्धा हुनुहुन्छ भनेपछि कुनै पनि काम गर्दाखेरि हामीलाई चाहिँ कुनै पनि काम गर्दाखेरि चाहिँ भनौँ न त्यो डर त्रास नभइकन चाहिँ काम गऱ्यौँ भने त्यो काम अवश्य सफल भइन्छ भन्ने कुराको चाहिँ लास्टको श्लोक हो यो भागवत गीताको 18औं अध्यायको 56औं श्लोक।
ओहो। हजुर हजुर। सानी यता यहाँ हो तिमी अँ। ए ल ठिक छ। यो हजुरसँगको भेटले यी कुराहरू पनि हामीले सुन्न पनि पायौँ।
हजुर,
र अब दसैँमा खास गरी गाउँमा अब विदेशमा रहनुभएका अझै अथवा गाउँमा अहिले आउन नपाउनुभएका साथीहरू दाजुभाइहरू पनि याद गरिराख्नुभयो होला। के छ तपाईँहरूले के भन्न चाहने, स्वदेश तथा विदेशमा रहने गाउँभन्दा टाढा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि?
म चाहिँ कस्तो पहिलादेखि कस्तो प्रकृतिको थिएँ भन्दाखेरि गाउँठाउँमा केही गर्नुपर्छ है भन्ने कुराको प्रकृतिको मान्छे थिएँ होइन।
हजुर हजुर हजुर
त्यो गएर गरिरहँदा मैले तिमीलाई एउटा कुरा भन्छु बाबु है, मैले गाउँमा जति पनि बुढापाका देखेँ मेरो टोलमा, मैले तिनलाई म जे खान्छु नि, जस्तो मेरो घरमा भरिपूर्ण छ, दसैँ छ, तिहार छ होइन, मेरो छिमेकमा त्यो छैन कि।
हजुर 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 हजुर।
छिमेकमा जुन असहाय हुनुहुन्छ, जो चाहिँ दुई रुपियाँको लागि चाहिँ कुनै कामहरू गर्नुहुन्छ, उहाँको लागि पनि मैले केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ प्रत्येक वर्ष मैले म खान्छु भने उहाँलाई पनि खुवाउनुपर्छ भनेर त्यो संस्कारलाई मेन्टेन गर्नुपर्छ एउटा कुरा।
यो हजुर हजुर।
र बिचमा चाहिँ मैले गाउँठाउँको केटाहरूलाई
ए ल ल ल ल। दसैँ चाहिँ सबैको लागि होस् र दसैँ हामी अलिकता पैसा थोरै कमाउने भनौँ न आफ्नो आम्दानी राम्रो भएकाहरूको लागि मात्र नभएर सम्पूर्ण जुन गाउँमा यदि गाउँ अथवा हामी जुनसुकै गाउँ भए पनि त्यहाँ चाहिँ वरपरको छरछिमेकमा पनि उनीहरूको लागि पनि दसैँले एउटा चाहिँ सबैको लागि घरमा एउटा उल्लास ल्याइदियोस् र त्यो खालको वातावरण होस् भन्ने चाहनुहुन्छ हजुर पनि?
मेरो लागि मात्रै होइन, तिम्रो लागि मात्रै होइन, एकदम धेरै, एकदम धेरै। म आउने थाहा पाएँ भने मेरो घरको त्यो छेउछाउको जति पनि त्यो कोरिडोरमा छन् ती बस्तीका केटाकेटीहरू, यो घरको चाहिँ साइलो बुवा आउँदै हुनुहुन्छ अथवा साइलो के काका आउँदै हुनुहुन्छ भने उनीहरू आफै आएर त्यो भन्दा उनीहरूलाई त्यो अभाव छ कि कसले देला, कसले देला, को चाहिँ मसँग मिठो बोल्देला भन्ने उनीहरूसँगको त्यो आश रहन्छ क्या।
हजुर हजुर हजुर। ओहो। हजुर हजुर हजुर। एकदम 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 हो। जस हजुरले चाहिँ मनोविज्ञान चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ।
I am a kind of also psychologist होइन, म चाहिँ यो साइकोलोजिस्ट बाबु।
ओके।
म यो मनोरञ्जनको क्षेत्रमा जति पनि श्रमिकहरू छन् हाम्रो काठमाडौँ भ्यालीमा, 2064 सालको निर्देशिका ल्याउनको लागि चाहिँ जुन सर्वोच्चले जारी गरेको निर्देशिका एउटा छ, मनोरञ्जन क्षेत्रमा चाहिँ कुनै पनि श्रमिकलाई चाहिँ श्रम शोषण गर्न पाइँदैन, यौन शोषण गर्न पाइँदैन।
ए हजुर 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 हजुर
तिनीहरूसँग म धेरै, तिनीहरूको लागि धेरै लडेँ कि काठमाडौँमा।
हजुर हजुर हजुर
यसरी लडेँ कि मैले कमाएको पैसा पनि मैले त्यो गाडी भाडामा दिइदिन्थेँ कि त्यो महिलाहरू, बालबालिकाहरू जो चाहिँ एकदमै भिक्टम भएर चाहिँ हजुरको गाउँठाउँ छोडेर त्यहाँ काठमाडौँमा केही काम पाइएला कि भनेर जानुहुन्छ नि त, काम नपाइसकेपछि बाध्य भएर यौन पेसा गर्ने, बाध्य भएर रेस्टुरेन्टतिर काम गर्ने, बाध्य भएर चाहिँ एकदमै मसिना कामहरू गर्ने, तिनीहरूसँग काम गरेँ कि उनीहरूको पीडा सुन्दा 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 म त्यो मान्छे देखेर चिन्छु क्या बाबु म एकदम धेरै।
हजुर हजुर। ओ उनीहरू व्यवस्थाले छन् त्यहाँ है?
अनि त्यो ट्राफिकिङ चाहिँ इन्डियामा ट्राफिकिङ हुन्छ भन्छन् बेचबिखन, त्योभन्दा बढी हाम्रो इन्टरनल ट्राफिकिङ हुन्छ कि, एकदमै डिभास्टेटिभ छ।
हो। ओहो।
तिम्रो सहरी एरियामा, जुनसुकै एरियामा जाऊ, सहरी एरियामा चेलीबेटीहरू भनेका, बालबालिका भनेका बेचिएका छन्।
हजुर। ओहो।
तिनको बाबाआमाले चाहिँ पैसा अब अलिकति पैसा लिएर चाहिँ अलिक दिन काम गरिदिन्छ नि त भनेर दिन्छन्, तर त्यो वास्तविकमा बेचबिखन हो, किनभने बालबालिकाको कन्सेन्ट हुन्न त्यहाँ।
हजुर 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 हजुर।
कन्सेन्ट नभइसकेपछि के भयो त?
अब यहाँनिर चाहिँ हजुरले एकदमै राम्रो कुराको उठान गर्नुभयो होइन। अब एउटा म पनि अलिकता झस्किएँ हजुरको कुराबाट। अब दसैँ हामी आफ्नो लागि त ठिकै छ, हामी गाउँ देशप्रति सकारात्मक छौँ, गाउँ प्रेम हामीमा छ भने हामीले चाहिँ आफ्नो छरछिमेकदेखि लिएर जसले चाहिँ दसैँ मनाउन सक्ने अवस्था छैन उहाँहरूलाई समेत हामीले चाहिँ आफ्नो तर्फबाट गर्न सक्ने सहयोग अथवा उहाँहरूसँग चाहिँ हामीले आफै रमाएर हुन्छ कि कसरी हुन्छ चाहिँ दसैँ अथवा तिहार अथवा कुनै पनि पर्वहरू चाहिँ हामीले मनाउन सक्यौँ भने त्यसले चाहिँ वास्तविक गाउँ प्रेमी अथवा देशप्रेमी बन्न सकिन्छ कि जस्तो लाग्छ होइन दाजु? त्यसो भए
वास्तविक धन भनिदिउँ, वास्तविक धन के हो भनिदिउँ है।
हजुर भनौँ न।
वास्तविक धन हामी जति कमाउँछौँ नि बाबु, त्यो कमाउनु हामीले कमाएको धन त्यो धन होइन क्या।
अलि यता आउनु। हजुर हजुर हजुर
जबसम्म तिमीले त्यो धन कमाएको धनलाई जबसम्म राइट ट्र्याकमा तिमीले इन्भेस्ट गर्दैनौ, त्यो कमाएको धन होइन कि, त्यो कमाएको धन यत्तिकै त्यो पैसा यत्तिकै जान्छ क्या।
हजुर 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 हजुर
तिमी यसो विचार गर, कहिलेकाहीँ प्र्याक्टिकल पनि हुनपर्छ मान्छे होइन। मैले सपोज मैले 50,000 महिनाको स्यालेरी खान्छु होइन, 50,000को मैले 5% 10% पनि मैले समाजको लागि छुट्याउन सकिनँ भने त्यो मेरो पुण्य रहेन क्या बाबु।
हजुर
त्यहाँ हामीले पूर्ण रूपमा पुण्यता लिनका लागि कुनै पनि ठाउँ जाउँ, जति स्ट्रगल गरौँ, कमाएको पैसा पुण्य हुँदैन क्या कहिले पनि।
हजुर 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 हजुर
जबसम्म त्यसलाई चाहिँ हामीले दान गर्दैनौँ, जबसम्म अरूलाई दिँदैनौँ, आफूभन्दा गरिब निमुखालाई अथवा गौसेवालाई अथवा जो चाहिँ अमुक छन् बोल्न सक्दैन ती प्राणीलाई हामी दिँदैनौँ, तबसम्म चाहिँ तिम्रो धन त्यो पुण्य हुँदैन राजा।
ओहो। आज हामी चाहिँ हाम्रो आदरणीय दाजु प्रशुराम चौधरि होइन, एकदमै स्मार्ट हुनुहुन्छ दाजु। हेर्दाखेरि पनि पहिला जस्तो देखिनुहुन्थ्यो नि हजुर। पहिला सानोमा हामी हजुरलाई चाहिँ एउटा गाउँमा जगतपुरमा नाटक हुँदाखेरि ए हजुरको डान्स हामी देख्थ्यौँ कि, हामीले चिनेको चाहिँ त्यसरी, म लगायत मेरो धेरै साथीहरू भाइहरूले होइन। अनि त्यसपछि अहिले पनि उस्तै उस्तै देखिरहेको छु हजुरलाई मैले होइन। अनि एकदमै
लुकिङ यङ। ओ 50 वर्ष पुग्न थालेँ है म, खास भन्ने हो भने
सरी हजुर 50, म चाहिँ म पनि लगभग लगभग हजुरको पछाडि पछाडि फलोवर जस्तै छु पछाडि।
मलाई थाहा छ, I know everything about yours.
ल ठिक छ।
ल
अनि त्यसपछि अब हजुरसँग बोल्न मलाई पहिलेदेखि पनि रहर हो। अब काठमाडौँ हुँदाखेरि पनि हामीले यसो दाजुभाइ गाउँ गएपछि अलि दुई चार भेट्नुपर्छ है भन्ने कुरा भएको थियो नि त।
भेटिएन है, कुरा चाहिँ हुन्थ्यो।
आज हामी चाहिँ जगतपुरको यो ठाउँको नाम के हो भन्नु दाजु?
कर्णालीको
कर्णाली हो। हामी चाहिँ चिसापानी यहाँबाट चाहिँ चिसापानी कर्णाली यहाँबाट 10 किलोमिटर होला होइन।
10 किलोमिटर
उसरी यहाँबाट सिधै जाने हो भने 10 किलोमिटर माथिपट्टि चाहिँ कर्णाली चिसापानी छ होइन, तराईतिरको नदी। र त्यो कर्णाली चिसापानीबाट यो एउटा शाखा चाहिँ हाम्रो रानीकुला, रानीकुला चाहिँ यो खैरीफाँटा, कटासे, खैरीफाँटा, मूर्तिया, कुन्ती हुँदै जगतपुर हुँदै यतापट्टि टिकापुर पुग्ने नदी हो यो।
हो, टच आउँछ
अब बाल्यकालमा हाम्रो अब नुहाउने, खेल्ने, दगुर्ने होइन दाजु?
एकदम धेरै, एकदम एकदम धेरै, कस्तो एकदम धेरै, एकदम धेरै एक्सपिरियन्स।
नुहाउनु भयो कि नै? माछा मार्नुभयो कि नै सानोमा? अहिले चाहिँ मार्नुहुन्न।
वेल अहिले चाहिँ मार्दैन, अहिले त म
अनि अरू के गर्नुभयो भन्नु त यहाँ याद छ हजुरलाई यो?
यो कस्तो भइन्थ्यो भन्दाखेरि बच्चा बेलामा अब 6-7 जना ती नजिकै छ कि एउटा हाम्रो यो सुक्रान घर भन्ने छ, त्यस घरका केटाकेटी चाहिँ स्कुल नजाने हेर, उनीहरू चाहिँ यो रानीखोलामा 24 घन्टा उनीहरूको बासै यहीँ के, उनीहरूले हामीलाई लिएर आउने।
हजुर। ए हजुर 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 ए हजुर हजुर
अब हाम्रो घरमा अलिकति स्ट्रिक्ट बुवा चाहिँ पढ्नुपर्छ भनेर बेलुका चाहिँ लट्ठीले लगाइहाल्ने कि, त्यस्तो हुन्थ्यो।
ओहो लट्ठे समात्नु।
तर पनि भागी भागी आइन्थ्यो होइन, भागी भागी आइन्थ्यो बाबु।
हजुर हजुर
त्यतिखेर कस्तो थियो भन्दा यो अलिकति जङ्गल खुल्ला थियो कि त्यतिखेर, यो थिएन तारबार सारबार, त्यो त नर्सरी त पछि बनायो नि त।
ए हजुर हजुर थिएन, मलाई थाहा छ त।
अँ अँ हो, अँ मालझुल तल मालझुल हो।
हामी पनि यहाँ डन्डी बियो खेल्दै त्यहाँबाट यो त्यहाँ मालजुल होइन, त्यहाँ तल मालजुल पुग्थ्यौँ। म चाहिँ यतिखेर चाहिँ हाम्रो केशु भाइलाई एकदम सम्झिन चाहेको छु। उसले अस्ति पनि फोन गरेको थिएँ, ए दाजु गाउँको भ्लग बनाउनु भएछ है, बडा रमाइलो लाग्यो भन्दै थियो कि। हाम्रो अस्ति गाउँको भ्लग बनाएको थिएँ मैले।
अच्छा अच्छा अच्छा। अँ त्यो त्यतिखेर
अनि केशु भाइलाई सम्झेँ है, हेलो केशु भाइ, I love you होइन, एकदमै रमाइलो हाम्रो केशु भाइलाई सम्झिन चाहेँ मैले, याद आयो मलाई।
we miss yeah we miss. कस्तो भन्दाखेरि त्यतिखेर त्यो डन्डी बियो, हामी त गुली डन्डा भन्थ्यौँ होइन, गुली डन्डा यस्तो हामीलाई त्यो पढाउने राम राम राम, अब नसकिने होइन, आफूभन्दा सिनियरसँग खेल्थ्यौँ नि त, नसकिने घरदेखि यहाँ पुर्याउँथ्यो हो।
गुली डन्डा, गुली डन्डा नै हो डन्डी बियो।
त्यो एउटा भयो, एउटा एकदमै मेमोरी आउने कुरा। दोस्रो कुरा चाहिँ माछा मार्ने। अनि यो पहिला यो कर्णाली यहाँ यतातिर थियो कि बाबु, यो कोरिडोर थिएन होइन, पछि मात्रै बनायो।
ए यो थिएन, यो थिएन, यो त धेरै पछि हो नि।
अनि यो जुन सासको रुखहरू छ नि, त्यो सासको रुखमा चढ्ने होइन, त्यो कुसुमको रुखमा चढ्ने, हाम फाल्ने के कर्णालीमा हो र।
हजुर हजुर। ए हामीले पनि गऱ्यौँ हजुर। ए एकपल्ट के भयो भन्दा म सुनाइहालेँ है, बिचमा रुख काटेर।
अँ अँ
म चाहिँ गाउँका साथीहरूसँग माथिपट्टि शिव मन्दिर छ नि, त्योभन्दा तलपट्टि एउटा रुखमा एउटा नदीको ढिक्कैमा एउटा चाहिँ कुसुमको रुख थियो, कुसुमको या के को रुख थियो।
हो अँ अँ
मैले चाहिँ अब धेरै साथीहरूको नाम म अहिले याद नहुन सक्छ, जस्तै तुलसी, त्यसपछि त्यहाँनिर चाहिँ हाम्रो मिन सर, त्यसपछि लक्ष्मण, त्यसपछि अरू धेरै धेरै साथीहरू एउटा नदीमा हाम फाल्ने के हजुरले भनेको नदीमा हाम फाल्ने, नदीमा हाम फाल्ने हाम फाल्ने गरिरहेको थियौँ, खेलिरहेको थियौँ।
अँ अँ अँ
लगभग 12-15 जना हामी नदीबाट हाम फालिरहेको थियौँ कि।
अँ अँ हो हो हो, थाहा छ त्यहाँनिर।
त्यो शिव मन्दिर छ नि हाम्रो चुचालोभन्दा जस्ट माथितिर कि शमशान घाट, अनि त्यहाँनिर चाहिँ हाम फाल्थ्यौँ। के भयो भन्दाखेरि अचानक त्यो रुख ट्याक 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 नदीमा गिर्यो।
ल
सबजना नदीमा हाम फाले, कोही कता हाम फाले। म चाहिँ लक्किली के भयो भन्दाखेरि म नदीमा चाहिँ सायद चोट लाग्थेन, म चाहिँ सुइँ ढिकमा नै गिरेछु कि।
अँ ओ
अनि मेरो यहाँ चाहिँ अलिक चोट लागेको हो त्यति बेला, तर पछि म केही समयपछि ठिक भइहाल्यो, त्यति ठुलो चोट हुन पाएन।
अँ अँ
त्यहाँ धेरै ठुलो चोट त लागेन। अब बाल्यकालमा यस्ता धेरै कुराहरू हुन्छन् हजुरले भन्दाखेरि।
ओ कस्तो कहाँ मलाई त कस्तो हुन्थ्यो भन्दा यो यस्तै यस्तै कुसुमकै रुख हो, त्यो सासको होइन, कुसुम छेउछेउमा सास पनि थिए, त्यहाँ तलतिर छ कि सीतापुरको एउटा त्यहाँ नहर छुट्याइदिएको छ नि, हाम फाल्ने है।
हजुर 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 हजुर।
अब रेशम दाईहरू हाम फाल्थे कि त्यतिखेर, रेशम दाई, मिठो दाई, अनि त्यो के भन्छ अर्को रेशम दाई, मिठो दाई, उनीहरू हाम फाले, उनीहरू चढेपछि हामी पनि हाम फाल्नुपर्छ भन्ने, हाम फाल बगाएर लगेको थियो कि एकचोटि मलाई, बगाएर भरे तल लग्यो होइन, तल लगेपछि किनारामा गएँ, कसरी कसरी जोगिएँ क्या म।
ए दाइको सिको गर्नुभयो हजुरले भने। ए ए ए हो, हजुर हजुर। चाहिँ यो क्षेत्र चाहिँ हाम्रो चाहिँ जगतपुरबाट टिकापुर कर्णालीको एउटा रानीगुला बगिरहने एउटा, यसलाई चाहिँ के भन्छ दाजु, याद छ हजुरलाई?
यो कोरिडोरै हो भनौँ।
पारिपट्टि त रानी टप्पा भन्थे होइन, यसलाई चाहिँ रानी टप्पा भन्छ, भुराखाने तलपट्टि।
रानी टप्पा, यो रानी टप्पा हो। यो बुढी खाने, भुरा खाने, भुरा खाने
र योभन्दा लगभग 2-1 किलोमिटर पारिपट्टि चाहिँ अब बर्दियाको क्षेत्र होइन, बर्दियाको कुन क्षेत्र हो त्यो?
बर्दिया, हजुर।
पाताबार, पाताबार त अलिक तल हो होइन?
पाताबार बिचमातिर हो यो बनघुस्रा, बनघुस्रा, बनघुस्रा।
जस ए बनघुस्रा, बनघुस्रा क्षेत्र पारिपट्टि बर्दियाको क्षेत्र हो। र सबैजना हामी चाहिँ सबैजनालाई धेरै धेरै शुभकामना पनि छ होइन, दसैँ तथा शुभ दीपावलीको। र खास गरी जगतपुरभन्दा बाहिर रहनुभएको, विदेशमा रहनुभएको धेरै साथीहरूलाई अझै हामीले सम्झेका छौँ होइन।
हो, एकदमै धेरै, एकदम धेरै।
दाजुले पनि सम्झिराख्नु भएको छ। आज दाजुभाइको गफको मुख्य उद्देश्य भनेको नै हामीले चाहिँ हो स्वदेशमै गाउँबाट टाढा रहनुभएका र विदेशमा रहनुभएका दाजुभाइहरूलाई चाहिँ हामी सम्झिरहेका छौँ।
त्यो नै हो, एउटा म्यासेज जाओस् मेन कुरो विदेशमा।
र जगतपुर हाम्रो चाहिँ ठुलो भूभागमा फैलिएको क्षेत्र जगतपुरको हामी चाहिँ एउटा नदी, यो जगतपुर सामुदायिक वनसँग जोडिएको कर्णालीको एउटा सानो शाखा भनौँ न होइन, त्यहाँ हामी परशु दाजुसँग कुरा गरिरहेका छौँ।
ओहो,
दाजु अरू के आउँछ बाल्यकालको के सम्झना छ त्यस्तो?
त्यो सम्झना त कति छन् कति छन् बाबु। अब
हजुरले गुच्चा खेल्नुभयो?
कुच्चा खेलेर यहाँ हान्ने, यहाँ हान्ने त म कहिल्यै बिर्सिन्न यस्तरी हान्ने, ओहो राम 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 राम।
ए यो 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 सेक्ने गुच्चा हो?
म त रुन्थेँ क्या खासमा, खेल्न मन लाग्ने, खेल्ने होइन। पछि अब कुनै कुनै बेला हानिन्थ्यो पनि, अनि हानाइ पनि खाइन्थ्यो कि, त्यो एउटा याद आउँछ, गुच्चा खेलेको याद आउँछ, खोप्पी खेलेको याद आउँछ।
हजुर हजुर हजुर।
त्यसपछि माघ आउँथ्यो, माघमा हो कि विशेष गरिकन
त्यस्तो बाल्यकालको 5-7 जना 2-4 जना साथीहरू कोही सम्झनामा छन्?
धेरै छन् नि हाम्रो, जस्तै यो पथ्यान घरका थिए ती कहाँ गए तिनका नामै पो बिर्सी गएँ म।
जस्तै यसो
अहिले गाउँतिरै छन् छन त कम हुन्छ।
प्रायः याद अलिक कम हुन्छ है, स्मरण।
अब धेरै वर्ष भयो नि त बाबु, अब लगभगै 20 वर्षै जति भयो होइन, 20-22 वर्षै जति भयो।
हजुर ए हजुर
त्यसले गर्दाखेरि अनि अब त्यही पेरिफेरीका उल्टाहान घरका हाम्रा नरेशहरू, नारायणहरू होइन, अनि अब त्यही छेउमा थियौँ। अब अरू पछि चाहिँ हजुरको कस्तो भयो भन्दाखेरि त्यो हामी गाउँमा हुँदाखेरि पहिला गाई त थिए नि, छुरुवा गाईहरू, त्यो गाई बान्थ्यौँ।
अँ अँ अँ
32-33वटा गाई हाम्रो थिए, अनि 15-20वटा बानेको गाई, आफ्नै गाई, आफ्नै गाई थिए।
हजुर हजुरको बानेको गाई कि आफ्नो गाई? हजुर हजुर।
तिनी गाई चराउँथेँ म चाहिँ, गाई चराउनै मजा आउँथ्यो मलाई चाहिँ, गाई चराउनु मजा आउँथ्यो, त्यो चराउँथेँ मैले।
ए है
अनि त्यसपछि गएर बाख्राहरू थिए, भैँसी थिए होइन, थुप्रो थिए नि त हौ हाम्रो त।
हो हो ओहो
ओहो, वाक्क लाग्ने, कहिलेकाहीँ त यो किन यत्रो चाहिँ पाल्नु पर्या हो भन्ने जस्तो हुने। अब सबैजना इक्वली हेर्थ्यौँ हेर्नलाई चाहिँ।
हजुर हजुर हजुर
अलिकति विशेषतः मलाई चाहिँ पशुपन्छीदेखि बच्चैदेखि माया लाग्थ्यो कि, जोसुकै ह्युमन बिङ होस्, पशुपन्छी होस्, जसलाई देखेर पनि, जसको पनि के त्यो मेरो मनमा त्यो हुन्छ नि, त्यो काइन्ड अफ त्यो मैले भन्न चाहिनँ, त्यो अनसिन जुन माया, जुन अनकन्डिसनल जुन लभ भन्छ, त्यो चाहिँ I have है, त्यो छ।
अँ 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 हजुर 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 ए हजुर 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 ए
र गाउँ देश विदेशमा भएको हाम्रो साथीहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि हामी यो हुर्केको ठाउँ, जन्मेको ठाउँ, हामी कमाउँछौँ आफ्नो लागि, कमाइरहेछौँ, खाइरहेछौँ स्टिल भनेपछि गाउँठाउँमा अझ पनि त्यस्ता किसिमका व्यक्तिहरू छन् जुन व्यक्तिहरू चाहिँ हामीसँग रोडहरू छ, खानेपानी एकदम धेरै यो चेतना त अवेरनेस त यति सेन्सिटाइज त
अँ जस चेतनाहरू ल्याउन आवश्यक छ होइन। किनभने यस्तो छ नि त, जगतपुर भनेको टिकापुरबाट नजिकको ठाउँ हो कि होइन, टिकापुरबाट बजार क्षेत्रबाट धेरै टाढा भएन नि त, अब त बाटो पनि पिच भइसक्यो होइन।
हो। हो, भइसकेपछि मान्छेले मेरो हेल्थ कसरी बन्छ, मेरो सेवा सुविधा के हो, मेरो वास्तविक फन्डामेन्टल राइट के हो, मैले के गर्नुपर्छ, हामीले चाहिँ कसरी आजकल हेल्दी लाइफ, वेल्दी लाइफ कसरी बाँच्नुपर्छ भन्ने कुरा गाउँबाट सिक्नुपर्छ कि।
अब हो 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 हजुर हो हो
किन भन्दा गाउँको बाटो भनेको हाम्रो लागि के हो त भन्दाखेरि साक्षी हो कि।
हो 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 हो
गाउँको बाटो साक्षी हो नि बाबु। तिमी जतिसुकै गाउँ छोडेर टिकापुरमा हाम्रो घर छ अहिले होइन, टिकापुर गए पनि यो गाउँको बाटो चाहिँ हाम्रो लागि साक्षी भएर बसेको छ, एउटा चाहिँ हाम्रो यो संस्कार भएर बसेको छ कि।
हो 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 एकदम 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 हजुर हजुर।
यो संस्कार जुन छ, जुन कल्चर छ, यसलाई चाहिँ हामीले एकदमै त्यो परम्परादेखि चाहिँ हजुर
दाजुलाई एकैछिन रोकेँ है बिचमा, ल ठिक छ। जस्तै यहाँनिर के छ भन्दाखेरि यो जुन छ नि यो कर्णालीको ढिक, यो कर्णालीको ढिकमा हजुरहरूले चाहिँ धेरै जुम्ला, कालीकोट, अछाम, सुर्खेतदेखि
एकताका मान्छे आउँथे, हाट
यो हाटको लागि राजापुर जाने लर्को हजुरलाई याद छ कि नै?
याद छ नि, किन नहुनु, यो यहीँ बस्थे बिचरा, यहीँ ढिकमा बस्ने, अलिकति त्यो ढिकमा बस्ने,
याद छ है? यहाँ यो हो, यो ढिक नै हो है। अलि यता यहाँ बनाएर यो ढुङ्गाको चुलो बनाएर खाना पकाएको खाएको होइन
चुलो बनाएर खाने। तिनले दिएको पनि छ मसँग, तिनले दिएको सम्पत्ति छ क्या, मेन सम्पत्ति शिलाजित, तिनको शिलाजित मसँग छ होइन, मैले राखिरहेको छु बाबु, मसँग sometimes I use it, किनभने त्यो त अहिले पछिल्लो क्रममा मेडिसिन भएर, हुन त पहिल्यैदेखि मेडिसिनको काम गर्थ्यो होइन, मेडिसिन भएर आएको छ।
हो, के छ? ए ए यति वर्षपछि सम्म पनि छ? ए त्यो यसको मेमोरीको लागि। ए हो हजुर हजुर।
त्यो जब हामीले कन्ज्युम खान्छौँ नि, त्यो खाइसकिसकेपछि काइन्ड अफ एक किसिमको हिटनेस, राम्रो फिल आउने, राम्रो चाहिँ पर्सनालिटीको लागि राम्रो रहेछ कि त्यो।
अँ
त्यो धेरै कुराहरूभित्रको चाहिँ तिम्रो त्यो आमामा त्यो याद छ।
ल ठिक छ। यसो धेरै कुराहरू हामी दाजु अँ
त्यो मलाई कसरी दिनुभयो भन्दाखेरि यहीँ बस त्यो तल थियो त्यहाँनिर, उनीहरूलाई पराल चाहिएको रहेछ बिचमा ओछ्याउने, अनि जान है त्यहाँ लिएर आइज, मतलब एकजना बुढो बाजे टाइपको, त्यो उमेर त थिएन होला तिनको होइन, पराल लिएर आइज भन्नु, मेरो पालो एक भारी बनाएँ अनि यसरी बोकेर लिएर आएको थिएँ कि त्यो पालो दिएपछि तिनले यति दिएको थिएँ।
अँ हजुर हजुर। हो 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 हो। ए ए
अनि मैले अझसम्म राखिरहेको छु मेरो घरमा छ, साँच्चै हो, मैले काठमाडौँ लगेँ त्यसलाई, त्यो मसँग छ, एकदमै राम्रो शिलाजित छ त्यो एउटा भयो।
ओहो ल ल ठिक छ ठिक छ। ठिक छ दाजु, ठिक छ। एकदमै रमाइलो लाग्यो आज धेरै वर्षपछि अब यसरी गाउँको यो क्षेत्रमा हामी अब आएर यसो गफ गर्ने मौका पनि मिल्यो हजुरसँग होइन। अनि अब यो भनेको एउटा के हुन्छ भन्दाखेरि एउटा सम्झना पनि हुन्छ र गाउँका दाजुभाइहरूको लागि एउटा आफ्नो गाउँतिर यसो सम्झनाका लागि चाहिँ हामीले यसो यसलाई चाहिँ एउटा स्मरणको समय बनाउन पनि खोजेको हो होइन।
धेरै धन्यवाद। ओहो हो,
आज यो अब दसैँ लगभग लगभग दसैँ सकिएको छ र अब शुभ दीपावली, दीपावलीको सुरुवात हुँदैछ, भोलि लास्ट डे हो होइन दसैँको।
अब भोलि लास्ट डे, भोलि लास्ट डे हजुर दसैँको।
र आगामी दिनमा पनि यसरी दाजुभाइ मिलेर यसो भेटेर गाउँका विभिन्न विषयहरूमा अथवा अरू विषयहरूमा हामी छलफल गरौँला होइन, स्मरण गरौँला भन्ने।
एउटा मेरो चाहिँ मेसेज मैले यो मार्फत के भन्न चाहन्छु भन्दाखेरि हामी जति पनि छौँ बाहिर छौँ होइन, बाहिर भएकोले अलिकति केही कन्ट्रिब्युसन चाहिँ घरतिर गाउँतिर चाहिँ गर्नुपर्छ।
हजुर हजुर हो, त्यसको लागि कुनै बरु पहल गर्नु पर्यो कसैले होइन।
किन स्टिल गाउँमा चाहिँ गाउँतिर चाहिँ अझ पनि त्यस्ता जुन बुढापाकाहरू छन् जसलाई चाहिँ त्यो एक्सेसनेस थाहा छैन होइन, उहाँहरूलाई गाउँको जति पनि केटाकेटी छ त्यसले बुझाउन सकेको अवस्था छैन, परिवेश अलिकति चेन्ज भएको छ।
हजुर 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 हजुर।
अब आफ्नो हजुरको हाम्रो पालाको परिवेश अहिलेको रहेन, अहिलेको केटाकेटी आफूमा मस्त बाहेक अरूको सेकेन्डरी तिमीले हेरेका छैनन् होइन।
छैन छैन छैन। ए हजुर हजुर
त्यो सेकेन्डरीमा जो चाहिँ ओझेलमा पर्नु भएको छ बुढाबुढीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ अलिक पनि केही गर्नुपर्छ जस्तो मलाई चाहिँ महसुस हुन्छ।
हजुर। ए
सो मैले बिचमा यसको लागि एउटा समूह गठन गरेको थिएँ, पैसा पनि मैले बेस गर्न पठाइरहेँ काठमाडौँबाट होइन।
हजुर हजुर हजुर।
पछि गाउँको केटाकेटीहरूले त्यही त हो नि पाएपछि खाने, अब त्यो साथीहरूले खाएको मलाई गलत गरेछन्, गुनासो चाहिँ छैन, किन भन्दा उनीहरूसँग त्यो थिएन, नभइसकिसकेपछि बिचरा कहाँ पाउँ कहाँ पाउँ भएपछि ल खाइदिउँ भन्नेमा धेरै पनि थिएन फेरि होइन,
ए त्यो गलत गरेछन् है। राम्रो हो। ल ठिक छ ठिक ठिक छ। अब यो त अब किनभने राम्रो काम गर्दाखेरि सुरुवातमा यस्ता कुराहरू आउँछन् पनि र हामीले चाहिँ तैपनि अझै पनि यस्तो यसलाई चाहिँ अगाडि बढाउनका लागि हामीले तपाईँ हामीले अथवा अरू साथीहरू पनि एकदम हुनुहुन्छ होला जसलाई चाहिँ यो मनमा धेरैको छ कि अझै भन्ने हो भने विदेशमा बस्ने खास गरी दाजुभाइ दिदीबहिनीहरूलाई अझै आफ्नो देश आफ्नो समाजप्रति धेरै नै माया मोह हुन्छ।
आउँछन् पनि।
हामी त यसै ठाउँमा छौँ, हामी त यहीँ आफ्नै स्वदेशमै गरिरहेका छौँ।
एकदम धेरै, एकदम धेरै, एकदम धेरै।
अझै विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अझै आफ्नो गाउँका हरेक कुराहरूमा चाहिँ के गर्न पाए होइन, हामीले पनि त्यो विदेशका जुन गल्लीहरू देखिराख्नु भएको छ, विदेशका जुन बाटोघाटोहरू देखिराख्नु भएको छ, त्यो विकास चाहिँ आफ्नो गाउँसम्म पुग्न पाए भनेर उहाँले एकदमै शुभकामना दिइरहेको बोलिरहेको हामीले अहिले सोसल मिडियाबाट पनि देखिरहेका हुन्छौँ।
हो हो,
र यसै क्रममा चाहिँ हामी अब आजको यस भिडियोबाट चाहिँ अब हाम्रो दाजुसँग चाहिँ छुट्टिन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दाजु है, कुरा गर्ने मौका पाइयो।